साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा सधैँ चाहिँ आज म एकदमै दुर्लभ जडीबुटीको बारेमा तपाईलाई जानकारी लिएर आएको छु। तपाईले जंगल हुँदै देख्दा जाँदा देख्नुभयो होला पानको पत्ता जस्तो बुटो, तर यसको मेन चिज हो यो। तपाईलाई म देखाउँदैछु है। यो यस्तो यो जुन जराहरू प्रशस्त मात्रामा उम्रिएको छ, यसलाई नेपालीहरूले गिठा भन्छन्। गिठा भन्छन्। पहिला पहिला अन्न नपाइँदा यसैलाई अन्नको रूपमा प्रयोग गरिन्थ्यो, खाइन्थ्यो। यसको स्वाद सामान्यतः तितो हुन्छ, तर यसलाई खरानीमा पकाएर एक दिन पानीमा डुबाएर राखेपछि त्यो तितोपन उत्रिन्छ र हामीले यसलाई आलु जस्तै सब्जी वा अन्य अन्नको रूपमा सहजै रूपमा खान सक्छौँ, प्रयोग गर्न सक्छौँ। मुख्य कुरो के हो भन्दा साथीहरू, यो गिठा यसको चाहिँ संस्कृतमा नाम हो बाराही कन्द। यसलाई जडीबुटी बेच्ने मान्छेहरूले वा आयुर्वेद पढाउने डाक्टरहरूले यसलाई के भन्नुहुन्छ भन्दा बाराही कन्द भन्नुहुन्छ। बाराही कन्दको संस्कृत नाम हो र बाराही कन्द एकदमै फेमस जडीबुटी अन्तर्गत पर्छ, यानि कि जडीबुटी शास्त्रमा आयुर्वेदमा यसको निकै नै ठुलो महत्त्व रहेको छ। यसको प्रयोग मुख्य गरेर मान्छेलाई बलियो बनाउनको लागि गरिन्छ, किनकि यसको नाम बाराही कन्द हो। बाराही भनेको जङ्गली सुँगुरलाई बाराही भनिन्छ। बाराहा अवतार भने जस्तै भगवान विष्णुको बराह अवतारको फोटो हेर्नुभयो भने त्यहाँ सुँगुरको टाउको गाँसिएको देख्नुहुन्छ भगवान विष्णुको फोटोमा टाउकोमा। त्यस्तै यो बाराही कन्दले त्यो जङ्गली सुँगुर जस्तै बलियो बनाउने भएको हुनाले यसको नाम बाराही कन्द राखिएको। बाराही कन्दमा यति धेरै ताकत हुन्छ कि यसले तपाईँलाई जङ्गली सुँगुर जस्तै चाहिँ शारीरिक बल प्रदान गर्छ। त्यसैले यौन शक्ति बढाउने जति पनि औषधिहरू छ त्यसमा पनि यसको मिलावट हुन्छ, होइन कि यसको केही मात्रामा यसको पनि धुलो मिलाइने गरिन्छ। त्यस्तै गरेर यसको चाहिँ अर्को प्रयोग के छ भन्दाखेरि तपाईँको चाहिँ बवासिर जस्तो रोग हैन, पाचन प्रणालीसँग रिलेटेड, गुदाशयसँग रिलेटेड रोगमा पनि यसको प्रयोग गरिन्छ। त्यस्तो रोगहरूलाई पनि यसले निको बनाउँछ भने पेटलाई र स्वस्थ राख्न, फोक्सोलाई स्वस्थ राख्न पनि यसले मद्दत गर्छ। नर्मली यो जडीबुटी अन्तर्गतको पनि पहाडी एरियामा पाइने जडीबुटी अन्तर्गत पर्छ। प्रायः जसो चुरे भावर पर्वत, अहिले म चुरे भावर पर्वतमै छु, यहीँनिर यो चुरे महाभारत पर्वतमा देख्न सक्नुहुन्छ। यसको पत्ता यही हो, बुटो यही हो र यहाँबाट मैले यो कन्द लिएको छु। अब यो कन्दलाई प्रशोधन गरेर चाहिँ जडीबुटी बेच्ने मान्छेले प्रयोग गर्ने हो। बवासिरको लागि प्रयोग गर्ने, बल बढाउन प्रयोग गर्ने, अन्डाशय सुन्निने रोग, विशेष गरेर पुरुषहरूमा हुने एकदमै जटिल रोगमध्ये एउटा चाहिँ तपाईँको अन्डाशयको रोग पनि पर्छ। अन्डाशय सुनियो भने, अन्डाशयको चाहिँ क्यान्सर भयो भने निको हुन गाह्रो हुन्छ, त्यसै कारणले पुरुषको मृत्यु हुने गर्छ। अत अन्डाशय सम्बन्धी रोगबाट यसले बचाउँछ। तपाईँको अन्डाशय सुनियो भने अथवा अन्डाशयमा कुनै घातक रोग लागेको छ भने यसको सेवन गर्नाले त्यसबाट हामी बच्न सकिन्छ। यसको जसरी जङ्गली सुँगुरको चाहिँ रौँ बाक्लो बाक्लो एकदम कडा कडा तिखो तिखो रौँ हुन्छ, त्यस्तै यसको जरा रौँ पनि त्यस्तै तिखो तिखो हुने हुनाले यसको नाम बाराही कन्द राखिएको हो। प्रशस्त मात्रामा भेटिन्छ सिजनमा जब यो फल स्पेसल गरेर यसको जरा र साथमा यसको कन्द नै प्रयोग गरिन्छ। यसलाई खनेर निकाल्ने हो, खनेर निकालेर प्रशोधन गरेर चाहिँ जडीबुटी बेच्ने मान्छेहरूले जडीबुटी दोकानमा राखेर बेच्ने गर्छन्। स्थानीयहरूले पनि यसलाई अन्नको रूपमा प्रयोग गर्छन्। हामीले पनि यसलाई विशेष गरेर हाम्रो स्वास्थ्य राम्रो बनाउन, बलियो हुनको लागि र अन्डकोषसँग रिलेटेड रोगहरूबाट मुक्ति पाउनको लागि यसको प्रयोग गर्न सक्छौँ। यसले हाम्रो शरीरलाई तागत बल प्रदान गर्नुको साथै बवासिर जस्तो त्यस्तो खालको रोगहरूबाट पनि बचाउँछ, त्यस्तो रोगहरू पनि निको बनाउँछ। यसलाई खाने तरिकाको बारेमा पनि म थप अर्को भिडियो लिएर आउनेछु। भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।